त्यसले लास्टै तनाव दियो नि मलाई। बहिष्कार गर्ने, सङ्गीतकार सङ्घले बहिष्कार गर्ने यस्तो यस्तो कुराहरू पनि आएको थियो, तर त्यस्तो केही नै भएन। अनि आफ्नो ठाउँमा त गरेको छु जस्तो लाग्छ होइन। अनि त्यही त्यही फेजमा दुई चारवटा कुराहरूले डिस्ट्र्याक्ट गर्यो भनौँ, अथवा ह्या म गर्दैन नै ड्याडी, यो हाम्रो लागि बनेको होइन, छोडिदिनु, म जान्छु वालासम्म पुगेको त्यही फेजमै हो। चाहिँ फिल हुन्छ मलाई, हुन्छ त्यो चाहिँ।
ओके, सो यतिको थट प्रोसेस आइसकेपछि धेरै समय नलाग्ला।
खै त्यस्तो मान्छे नै भेट्न गाह्रो हुन्छ कि। अब कस्तो हुँदो रहेछ भने कोही भने नि कोही आफूलाई ओहो यो मान्छे मलाई खोजेको मान्छे यही हो भन्ने भएर पनि जम्प गर्न सकिँदैन क्या कतिपय कुराहरूले चाहिँ। अनि खै के खै के यो लाइफको सेकेन्ड इनिङ सुरु हुन अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई।
होइन, आउँछ कति जस्तो फेरि सबै चिज फेरि छिटो छिटो भएर राम्रो हुने भन्ने पनि त होइन नि त, होइन?
होइन, त्यो त होइन,
ढिला भएर राम्रो हुने भन्ने पनि होइन, छिटो छिटो भएर फाइन हुन्छ भन्ने पनि होइन।
त्यो त होइन।
सायद धेरै चिज जोडिया हुन्छ होला यससँग जस्तो लाग्छ। अब कति चिजहरू लेखेर आएको पनि हुन्छ होइन।
अँ, यस्तो कुरामा त विश्वास गर्छु फेरि म।
अनि सो एकदम एकदम त्यो एकदम सबै चिजको टाइम आउनुपर्छ जस्तो पनि लाग्छ, तर फेरि कता कता आफ्नो कन्ट्रोलहरू पनि हुन्छ जस्तो लाग्छ, जस्तो त्यसको ड्राइभर चाहिँ आफै हो जस्तो पनि फिल हुन्छ होइन।
थोरै हो, हुन्छ एकदमै।
सो let's hope जे जे हुन्छ एकदम राम्रो होस्, एकदम एकदम राम्रो होस्, एकदम राम्रो होस्।
हो, finger crush.
जस्तो हुन त तपाईँ अब स्टार्टिङदेखि नै म्युजिकबाटै ग्रो अप भएर पनि आउनु, जस्तो कहिले कहिले काहीँ यसो सोच्नुभयो ल जस्तो म अब म्युजिकमा नभए यता हुन्थ्यो होला बरु भन्ने चिजहरू त्यस्तो कहिले थटहरू आयो अथवा सायद त्यो आएन होला?
Thank you. यही फिल्डमै हुन्थ्यो जस्तो लाग्छ हौ, जे गरे पनि कि नाचिरह हुन्थ्यो कि त्यही जस यही फिल्डमै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
ओके, जस्तो अब जस्तो तपाईँको बच्चादेखि प्यासन नै यसमै भयो होइन, सानैदेखि जोडिया भएर अब प्रोफेसन अहिले यही चिजै भयो।
हजुर, यही नै छ।
अब एज अ लाइफ एउटा पर्सनल चिज एकातिर छ भने, तर फेरि कतै न कतै जताबाट जोडिने पनि एभ्री टाइम म्युजिक नै भयो होइन।
म्युजिक त हुन्छ नि, अफकोर्स।
जस्तो म्युजिकमा हुँदाखेरि जस्तो तपाईँ आजसम्म त्यस्तो त्यस्तो कन्फ्लिक्टहरू त्यस्तो चिजहरू त फेस गर्नुभएको छैन तपाईँले होइन आजसम्म त्यस्तो?
अब कस्तो भयो भने गरेँ, फेस त गरेँ, 6 महिना काम नगरे मान्छे म यो हेर्नु होइन। तर त्यही हो कि म कस्तो कस्तो फेजमा पर्थ्यो कि त्यो एक हिसाबले राम्रै भयो। त्यो टाइममा चाहिँ यो अनलाइन मिडियाहरू खासै थिएन हेर्नु। शुक्रबार साप्ताहिकमा आएको थियो केही, र त्यसको टाइटल रङ भएर म अलिकति मुछिन पुगेको थिएँ।
के भयो टाइटल?
अलिकति त्यो टाइटल चाहिँ र अलिकति सबै एउटा संस्थालाई नै असर पर्ने खालको टाइटल लेख्या थियो। शुक्रबार साप्ताहिकमा हामी 4-5 जना सिङ्गरहरू आफूले एक्सपिरियन्स गरेको कुराहरू सेयर गरेको थियौँ। मेलना दिदी, प्रविशा दिदी, को को थियौँ, तर लास्ट डे मै मात्र फस्या थिएँ कि त्यसमा चाहिँ। तर मलाई चाहिँ अति नै त्यो मेन्टल्ली अति नै अति नै भएर बनाएको थिएँ मैले, नाम बाहेक लोकेसनदेखि लिएर सब कुरा राखेको थिएँ राख्नु त। अनि त्यसले लास्टै तनाव दियो नि मलाई। बहिष्कार गर्ने, सङ्गीतकार सङ्घले बहिष्कार गर्ने यस्तो यस्तो कुराहरू पनि आएको थियो, तर त्यस्तो केही नै भएन। अनि अलिक टाइम त कामै पाएन मैले। ठ्याक्क दिलको भित्तैमा चलेपछिको कुरा हो कि दिलको भित्तैमा मेरो फर्स्ट ट्रेन्डिङमा गएको गीत दिलको भित्तैमा हो नि त।
नै okay,
त्यसपछि कामै गरेर अनि कति पछि छक्का पन्जा र गोपी मुभीको गीत गाएँ। अर्जुन दाइले, अर्जुन पोखरेल दाइले बोलाउनु भयो अनि फोटो राख भन्नुभयो। अनि अर्जुन दाइले काम दिइसकेपछि अनि फेरि ब्याक इन इन्डस्ट्री।
come back. Okay.
अब त्यसमा धेरै डिप नजाऊँ।
Okay, so एकदम एकदम कहाँदेखि, परासीदेखि होइन? परासीदेखि एकदम काठमाडौँसम्मको त्यो फेजहरू, त्यो सबै फेजहरूको एकदम एकदम हामीले गफ गऱ्यौँ।
यात्रा।
जस्तो अघि अघि अलिकति थोरै चाहिँ स्किप भयो जस्तो लाग्यो, जस्तो त्यो 2-3 वर्ष एकदम स्ट्रगलिङ भयो भन्नुभयो त तपाईँले अघि काठमाडौँ आइसकेपछि, त्यो चाहिँ खास के थियो, त्यो फेजहरू के थियो?
त्यो कस्तो भयो भने मलाई कतिजनाले चाहिँ मेरो आफ्नै दाईहरू, आफ्नै लाइक इन्डस्ट्रीकै जोसँग म क्लोज छु, उहाँहरूलाई चाहिँ तिमीले के स्ट्रगल गर्यो, के स्ट्रगल गर्यो भन्नुहुन्छ क्या। कतिजना लाग्छ कि फाइनेन्सियल्ली प्रब्लम नभएर चाहिँ स्ट्रगल हुँदैन सोच्नुहुन्छ क्या धेरैजनाले चाहिँ। फाइनेन्सियली उसलाई इजी छ होइन, उसलाई दुःख गर्नु परेको छैन, पैसाको कमी छैन, अनि उसले के स्ट्रगल गराएछ त भन्ने लाग्दो रहेछ कि। तर मलाई के लाग्छ भने म एक त फ्यामिलीलाई छोडेर म एक्लै आएर बस्नु फर्स्ट मेरो स्ट्रगल। म बुटोलमा मैले भने नि म अलरेडी सेलिब्रेटी थिएँ कि काठमाडौँ आएपछि मलाई म त केही न केही मलाई जस्तो कस्तो अचम्म लाग्थ्यो, मलाई न कसैले चिन्थ्यो न कसैले केही। म त बाटोमा हिँड्दाखेरि पनि एन्जेला भनेर बोलाउँथ्यो नि त उतातिर त, यहाँ त केही छैन। अनि म त्यतिखेर सतुङ्गल बस्थेँ, कलेज छुट्टी हुन्थ्यो 10:30मा, म्युजिक क्लास थियो 12 बजे, त्यो कलङ्कीवाला बाटो बनाउँदै थियो। कलेज सकेर म रुममा गएर खाना खाएर चेन्ज गर्न भ्याउँथेन, त्यो गऱ्यो भने यता म्युजिक क्लास छुट्ने। अनि म छिटै गयो भने पनि तल उभिएर बस्नुपर्ने। मैले गान्धर्वमा सिकेको काठमाडौँ आइसके पछाडि चाहिँ। अनि म त्यो कालीमाटी कलेजबाट चाहिँ त्यो बसन्तपुर हुँदै असन क्लास जान्थेँ क्या। अनि कुरेर त्यस पछाडि अब स्टुडियोहरू जाने, त्यही फेजमा चिनजान सबैजनासँग, अब अलिअलि दुई चारवटा स्टुडियो दाईहरू त अब ड्याडीसँग आउँदाखेरि चिनिरहेको थियो नि त। अनि अब ड्याडीले आएर सबैसँग भेटाएर छोडेर जानुभयो नि त त्यो टाइममा। अनि त्यस्तो फेजमा धेरै राम्रा मान्छेहरू पनि भेटियो, कतिपय गलत सोच भएका मान्छेहरू पनि भेटियो। अनि त्यो टाइममा धेरै गरेर नि स्ट्रगल। 4 बजे कि त ला अब त्यो फोर्स गाडी हुन्थ्यो नि, म घरमा कहिले ड्याडीको, मलाई 8 क्लासमा ड्याडीले स्कुटी किनिदिनु भएको थियो कि 8 क्लासमा।
एटमा?
अनि म यहाँ आएर फोर्स गाडी, त्यो पनि झुन्डी झुन्डी बिहान कलेज जाने बेला यस्तो झुन्डेर हात चिसो हुन्थ्यो जाडोमा होइन। अनि आफ्नो ठाउँमा त गरेको छु जस्तो लाग्छ होइन। अनि त्यही त्यही फेजमा दुई चारवटा कुराहरूले डिस्ट्र्याक्ट गर्यो भनौँ, अथवा ह्या म गर्दैन नै ड्याडी, यो हाम्रो लागि बनेको होइन, छोडिदिनु म जान्छु वालासम्म पुगेको त्यही फेजमै हो।
जान जानु भएन कुनै टाइम होइन?
धन्न ड्याडीले गर्दा रोक्या हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.